विश्वको जुनसुकै कुनामा रहे पनि नेपाली नेपाली नै रहेर बस्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड। गैर आवासीय नेपाली नागरिकलाई दिन थालियो नेपाली नागरिकता, नागरिकता दिलाउन सङ्घर्ष गर्नु परेको प्रधानमन्त्रीको भनाई। जनताको चेतनामाथि प्रश्न नगर्न एमाले अध्यक्ष ओलीलाई रासोपा सभापति लामिछानेको आग्रह। कोशीमा विश्वासको मत लिने तयारीमा मुख्यमन्त्री, एमाले माग्यो 5 मन्त्रालय। र लाओस र नेपाल बीचको फुटबलमा नेपाल विजयी हुँदै दोस्रो चरणमा प्रवेश। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 1 गते बुधबार, आश्विन शुक्ल पक्षको चतुर्थी तिथि। आज दशैंको चौथो दिन कुष्माण्डा भगवतीको पूजा अर्चना गरी मनाइँदै तदनुसार 2023 अक्टोबर महिनाको 18 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। दशैंको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरी मनाइँदैछ। कुष्माण्डा मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गर्ने गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्यै सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइएको छ। यी देवी उष्ण रक्त समूह मानव चराचुरुङ्गी तथा शीत रक्त समूह माछा सर्प लगायतका सारा प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख छ। कुष्माण्डाको लौकिक अर्थ कुविन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुविन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुविन्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनको उद्घाटन गर्दै नेपाल र नेपालीको विकास र समृद्धिको आकांक्षा पूरा गर्न गैर आवासीय नेपालीहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्ने बताएका छन्। विश्वको जुनसुकै कुनामा पुगेर रहे पनि नेपाली नेपाली नै हुने धारणा उनको रहेको छ। राष्ट्रपति पौडेलले नेपालमा लगानीको पर्याप्त सम्भावना रहेको भन्दै नेपालमा लगानी गर्न समेत आग्रह गरे। नेपाल र नेपालीको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने कार्यमा ठोस योगदान गर्न र विश्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई एकताबद्ध गर्न गैर आवासीय नेपाली सङ्घले विगतदेखि नै भूमिका खेल्दै आएको छ। वास्तवमा विश्वको जुनसुकै कुनामा रहे पनि नेपाली नेपाली नै हो, राष्ट्रपति पौडेलले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैर आवासीय नेपालीहरूलाई नागरिकता दिलाउनु निकै ठूलो उपलब्धि भएको बताएका छन्। गैर आवासीय नेपालीहरूलाई नागरिकता वितरण कार्यक्रमलाई प्रधानमन्त्री निवास बालुवाटारमा सम्बोधन गर्दै उनले उक्त कुरा बताएका हुन्। नेपालको संविधानमा गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकताको व्यवस्था भए पनि कानुनी व्यवस्था गर्न निकै ठूलो सङ्घर्ष गर्नु परेको स्मरण गर्दै उनले भने, पचासौँ लाख गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ र यो निकै ठूलो उपलब्धि पनि हो। उनले अगाडि भने, नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकताको व्यवस्था गर्न हामीले निकै ठूलो मेहनत गर्नु परेको थियो। सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न सुरु गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले गैर आवासीय नेपाली सङ्घ एनआरएनका कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुलाचार्यलाई गैर आवासीय नागरिकता प्रदान गरेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यही असोज 29 गते कार्यकारी अध्यक्ष केसी र जिल्ला प्रशासन कार्यालय पर्वतले असोज 28 गते अध्यक्ष आचार्यका नाममा नागरिकता जारी गरेको थियो। ती नागरिकता दुवै जिल्लाका प्रमुख जिल्लाधिकारीले प्रधानमन्त्रीलाई हस्तान्तरण गरेका थिए। स्वास्थ्य जाँच गराउन नर्विक अस्पताल पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य परीक्षण रिपोर्ट सामान्य रहेको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। स्वास्थ्य रिपोर्ट सामान्य देखिएपछि उनी डिस्चार्ज भएका छन्। उपचारमा संलग्न एक चिकित्सकका अनुसार प्रधानमन्त्री प्रचण्डलाई पेट र छातीको बीचमा अप्ठ्यारो महसुस भएको थियो। त्यसैले मङ्गलबार बेलुकी करिब 7:15 बजेतिर प्रधानमन्त्री प्रचण्ड अस्पताल पुगेका थिए। उनको ब्लड प्रेसर, ब्लड र एन्जियोग्राम गरेर हेरिएको थियो, तर सबै रिपोर्ट सामान्य आएपछि उनलाई डिस्चार्ज गरिएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सचिवालय सदस्य, स्टेट काउन्सिलर एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहोङको भेट भएको छ। नेताहरूले भेटमा दुई देशबीचको उत्कृष्ट सम्बन्धका साथै दुई मन्त्रालयबीच बढ्दो सहयोगप्रति सन्तोष व्यक्त गरेका थिए।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिहरूलाई हल्लाउने प्रयास भइरहेको बताएका छन्। मंगलबार भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कतिपय काम र निर्णयमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको र संघीय कानुन बनाउने कुरामा आफूहरू पनि चुकिरहेको उल्लेख गरेका छन्। 2072 सालमा जारी गरेको संविधान पछिको 8 वर्षको अवधिमा सम्पूर्ण राजनीतिक दलको ध्यान संघीय ऐन बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा त्यो हुन नसकेको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको चेतनामाथि प्रश्न नगर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टीको नीतिमन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ पार्टीलाई हेरौँ भनेर मात्र आफूहरूले मत नपाएको बताए। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष केपी शर्मा ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति, विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिएका थिए। नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सार्वजनिक विद्यालयको शिक्षा पूर्णतः निशुल्क बनाउने प्रस्ताव गरेका छन्। विद्यालय शिक्षा विधेयक 2080 मा संशोधन हालेर उनले यस्तो प्रस्ताव गरेका हुन्। प्रस्तावित विधेयकको दफा 15 मा विद्यार्थीसँग लिइने शुल्क सम्बन्धी व्यवस्था छ। सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन, दफा 15(1) मा भनिएको छ। तर निजी लगानीका विद्यालयले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेका शीर्षक र सीमाभित्र शुल्क लिन सक्ने प्रस्तावित व्यवस्था छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आगामी 12 कार्तिकमा नेपाल आउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निम्तोमा राष्ट्रसङ्घ महासचिव गुटेरेस 4 दिने नेपाल भ्रमणमा आउने तय भएको हो। यसअघि महासचिव गुटेरेसको नेपाल आउने पूर्व निर्धारित कार्यतालिका विश्व राजनीतिमा देखिएको बदलावको कारण देखाउँदै स्थगित भएको थियो। इजरायलमाथि प्यालेस्टाइनी लडाकु समूह हमासले आक्रमण गरेपछि 26 देखि 29 असोजसम्मका लागि तय भएको गुटेरेसको नेपाल भ्रमण रोकिएको थियो। 1.5 अर्ब रकम हिनामिनापछि भागेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली 6 महिनादेखि बेपत्ता छन्। उनको खोजीमा राज्यले पहल नगरेको भन्दै पीडितहरूले राज्यको ध्यान आकर्षण गराएका छन्। पीडितहरू 6 महिनादेखि सडकमा सङ्घर्षरत छन्। बागलुङमा मात्रै झन्डै 1500 बढी उक्त सहकारीबाट पीडित छन्। पीडितले कहिले सेठी जुलुस गर्छन्, कहिले कोर्टसभा त कहिले धरनामा बस्ने गरेका छन्। ठगलाई कारवाही गर्नुपर्ने, पीडितको रकम फिर्ता गर्नुपर्ने लगायतका माग राख्दै उनीहरूले निरन्तर विरोध जुलुस गर्दै आएका छन्। आफ्नो दैनिकी चलाउन समेत धौधौ भएको भन्दै राज्यले व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। काठमाडौँ महानगरपालिकाले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको बढुवा गरेको छ। हाल नगर प्रहरी उपरीक्षक रहेका पाण्डेलाई मंगलबार बसेको कार्यपालिका बैठकले नगर प्रहरी वरिष्ठ उपरीक्षक पद दिने निर्णय गरेको हो। महानगरपालिकाको नगर प्रहरी ऐनमा नगर प्रहरी प्रमुखको एसएसपी हुने प्रावधान छ। सोही अनुसार कार्यपालिका बैठकमा सुशासन समितिका संयोजक ख्यामराज तिवारीले प्रस्ताव गरेको 3 जना एसपीको नाममध्ये पाण्डेको नाम एसएसपीमा सर्वसम्मतिले निर्णय गरेको प्रवक्ता नवीन मानन्धरले जनाए। नेकपा एमाले छाडेर आम जनता पार्टीतिर लागेकी मौलापुर नगरपालिका रौतहटकी मेयर रिना कुमारी शाहको मेयर पद गुमेको छ। 30 वैशाखको स्थानीय तह चुनावमा शाह एमालेबाट मेयर निर्वाचित भएकी थिइन्। आम निर्वाचनमा एमाले छाडेर स्वतन्त्र उम्मेदवारी दर्ता गरेका पति प्रभु शाहले आम जनता पार्टी बनाएपछि मेयर शाह पनि त्यही दलमा आबद्ध भइन्। शाहले दल त्याग गरेको भन्दै एमाले कारवाही गर्दै निर्वाचन आयोगलाई जानकारी गरायो। त्यही सूचनाका आधारमा आयोगको सोमबार बसेको बैठकले मेयर शाह पदमुक्त भएको निर्णय गरेको छ। शाहले पनि आफूलाई पदमुक्त गर्ने निर्णय गैर कानुनी भएकाले प्रतिवाद गर्ने प्रतिक्रिया दिएकी छन्। ब्याङ्कहरूले सीमान्त दरमै भए पनि निक्षेपको ब्याजदर घटाएसँगै मंगलबार सेयर बजार सकारात्मक बनेको छ। यस दिन सेयर बजार सूचक नेप्से 13.18 अङ्कले बढेर 1864.62 बिन्दुमा बन्द भएको छ। त्यस्तै असोज अन्त्यमा सबैले पहिलो त्रैमासको कर बुझाउनुपर्छ। यसअघि लगानीकर्ताहरू समेत कर बुझाउने दबावमा रहेका थिए। यो समय रहेकाले पनि बजारमा दबाव कम हुन थालेको हो। कम परिमाणको इन्धन बिक्री गरेको आरोपमा अनुगमन टोलीले काठमाडौँ गौरीगाउँको भ्याली पेट्रोल पम्प सिल गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गुणस्तर तथा नापतौल विभाग, राष्ट्रिय सतर्कता केन्द्र र नेपाल ओइल निगमको संयुक्त टोलीले पम्पमा अनुगमन गर्दा कम परिमाणमा इन्धन दिएको पाएपछि सिल गरिएको टोलीका एक सदस्यले बताए। अनुगमनका क्रममा टोलीले 3 पटकसम्म तेल भर्न लगाएको थियो। 2 पटकसम्म 1 लिटर तेल भर्न लगाउँदा परिमाण नपुगेको पाइएको थियो।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले राज्य चलाउने नेताहरू नै देश लुट्नमा व्यस्त रहेको आरोप लगाएका छन्। जनअपेक्षा पूरा गर्नुभन्दा आफ्नो मान्छे नियुक्ति गर्न र कमाउन नेताहरू लागेको उनको आरोप छ। सप्तरीको राजविराजमा मंगलबार साँझ सञ्चारकर्मीसँगको अन्तर्क्रियामा उनले राज्यको दोहन गर्नमा मुख्य तीन राजनैतिक दल लागेको आरोप लगाएका हुन्। नेकपा एमाले कोशी प्रदेश सरकारमा 5वटा मन्त्रालय माग गरेको छ। नेपाली कंग्रेसका नेता केदार कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गरेको एमाले 9 सदस्यीय मन्त्री परिषदमा 5वटा मन्त्रालय माग गरेको हो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले आफ्नो पार्टीले 5वटा मन्त्रालयमा दावी गरेको बताएका हुन्। यद्यपि मुख्यमन्त्री कार्कीसँग मन्त्रालय बाँडफाँडका लागि छलफल हुन नपाएको उनले बताएका छन्। मंगलबार छलफल गर्ने कुरा थियो, मुख्यमन्त्रीले भ्याउनु भएन। उनले भने बुधबार छलफल गर्नेछौँ। बुधबार मुख्यमन्त्री कार्कीले विश्वासको मत लिँदैछन्। विश्वासको मत लिएपछि मुख्यमन्त्री कार्कीसँग छलफल हुने एमाले नेता भण्डारीले बताएका छन्। स्वास्थ्य बीमा बोर्डका 5 सदस्यले सामूहिक राजीनामा दिएका छन्। बोर्डमा कार्यवाहक कार्यकारी निर्देशक नियुक्त गरेको भोलिपल्ट बोर्डका मनोनित सदस्य डाक्टर सुरेश तिवारी, डाक्टर तारा शाह, चन्द्र थापा, टीका चपागाई भट्टराई र इन्द्रकला राईले राजीनामा दिएका छन्। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई उनीहरूले राजीनामा बुझाएका हुन्। नेपालले लाओसलाई विश्वकप छनौट प्रारम्भिक चरणको दोस्रो लेगमा 1-0 पराजित गर्दै नेपाली फुटबललाई ठूलो राहत दिलाएको छ। लाओसको भेन्टाइनमा मंगलबार भएको खेलमा प्राप्त जितमा नेपालको लागि मनिष डाङ्गीले 53 मिनटमा निर्णायक गोल गरे। यससँगै नेपालले दुई लेगको खेलमा समग्रमा 2-1 को निर्णायक अग्रता लिन सफल रह्यो। काठमाडौँमा भएको पहिलो लेगको खेलमा 1-1 को बराबरीमा टुङ्गिएको थियो। नेपाललाई दोस्रो चरण पुग्नका लागि जित्नै पर्ने दबाब थियो। त्यसैले मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले सुरुदेखि नै आक्रामक रणनीति अपनाएका थिए। छनौटको दोस्रो चरणमा प्रवेश गरे यता यो वर्षको अन्त्य र अर्को वर्ष नेपाली राष्ट्रिय टिम व्यस्त रहनेछ। नेपालले अब दोस्रो चरणमा समूह एचमा खेल्नेछ। त्यस समूहमा युएई, बहराइन र यमन रहेका छन्। अब समूहमा होम एन्ड अवेका आधारमा खेल हुनेछन्। नेपालले कार्तिक 1 गतेदेखि घरेलु मैदानमा हङकङ र युएई सम्मिलित T20I series खेल्दैछ। दशैंको रमझमको बेलामा सुरु हुन लागेको त्रिकोणात्मक सिरिजको लक्ष्य नेपाललाई आइसिसी T20 विश्वकप छनौट गराउनु हो। डबल राउन्ड रोबिनमा हुने र शीर्ष दुई टिमले फाइनल खेल्ने त्रिकोणात्मक प्रतियोगिता नेपालले आयोजना गर्नुको मुख्य लक्ष्य विश्वकप छनौट नै हो। यो प्रतियोगितामा सहभागी नेपालसहितका तिनै टिमको ध्येय छनौट खेलमा राम्रो नतिजा निकाल्नु हो। 10 गते फाइनल हुने त्रिकोणात्मक श्रृङ्खला सकिएको 3 दिनपछि कार्तिक 13 गतेबाट काठमाडौँमा नै T20 विश्वकपको एसिया क्षेत्र छनौट हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।